मेरो टोपी कैलाशको शिर जस्तो भने जस्तै त हाम्रो हृदय जलाए, मुटु जलाए। केक भनेको के हो भने आफ्नो जन्मदिनको केकमा महत्त्वपूर्ण तस्बिर, आफूले मन पराएको तस्बिर राखेर काट्ने गरिन्छ। नरेन्द्र मोदीले पनि भारतको नक्सा राखेर केक काटेको तपाईँलाई थाहा छ। नेपालका मंगोलियनहरूले बाहुन क्षेत्री शरणार्थी हुन्, यिनलाई खेद्नुपर्छ भन्छन्। आफै त शरणार्थी छन्, जो चौरसेको ठुलो स्वर अन्तर्राष्ट्रिय राष्ट्रिय गौरवको प्रतीक हुनुहुन्छ गौतम बुद्ध। भनेको छ पहराले यो छाती मेरो।
दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक। आज हामीसँग हुनुहुन्छ नेकपाका युवा नेता जो अहिले मार्केटमा चाहिँ एकदमै चर्चित, हामीसँग हुनुहुन्छ पुण्य गौतम। पुण्य सर, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
यो कोरोनाको कहरमा तपाईँ यो लकडाउनको के गरिराख्नु भएको छ?
यस्तै तपाईँसँग बातचित गर्दैछु। निषेधाज्ञा छ, हिँड्न पाइँदैन, तैपनि गरिबहरूको सेवा गर्नु पर्यो, आँसु पुस्नु पर्यो, सहयोग गर्नु पर्यो भनेर खटिएको छु र अहिले चाहिँ तपाईँसँग बातचित गर्दैछु।
अब हामीहरूले यिनीहरू प्रसङ्ग जोड्यौँ। अहिले एउटा नेपालमा जल्दो बल्दो कुरा आइराखेको छ जुन झन्डाको बारेमा, जुन एकजना कलाकारले आफ्नो भिडियो बनाउनको लागि नेपाली झन्डालाई दुरुपयोग गरे जस्तो देखेको छ, जुन जलाइएको छ, यसलाई तपाईँ कसरी लिनुभएको छ?
हजुर,
यसलाई
यो घोर अपराध हो। नेपालको महान राष्ट्रिय झन्डा, चन्द्र सूर्य अङ्कित महान झन्डा जलाउने जो कोही होस् त्यो अपराधी हो। त्यसले आफ्नो आमा बुवालाई जलाए भन्दा पनि बढी हो। र ग्याल्जेन दोर्जे तामाङ जसले म्युजिक भिडियोको लागि आफ्नो ऱ्याप सङको लागि भनेर भिडियोमा झन्डा जलाएको दृश्य देखाएको छ, हाम्रो महान टोपी कचाक कुचुक पारेको छ। गोपाल योन्जनको शब्दमा भन्नुपर्दा मेरो टोपी कैलाशको शिर जस्तो भने जस्तै महान टोपी कचाकुचुक पार्ने चन्द्र सूर्य अङ्कित विश्वमै अद्वितीय मानिएको महान झन्डा जसरी जलाएको छन्, त्यो घटनाले हामी स्तब्ध भएका छौँ, घोर निन्दा भर्सना गर्छौँ। उनले झन्डा मात्रै जलाएनन् साथी, उनले त हाम्रो हृदय जलाए, मुटु जलाए। यो झन्डा भनेको हाम्रो जननी जन्मभूमि स्वर्गादपि गरिएसी mother and motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। यो झन्डा राष्ट्रियताको प्रतीक हो, हाम्रो गौरव र स्वाभिमानको प्रतीक हो, हाम्रो एउटा गरिमा हो। त्यसकारण त्यो झन्डा जसले जलाएको छ त्यो अपराधी अहिले सरकारी नियन्त्रणमा छ, खोरमा थुनिएको छ। नेपालको ऐन नियम कानुन अनुसार कडाभन्दा कडा कारवाही हुनु।
अहिले तपाईँलाई बजारमा एकजना समाजवादी पार्टीका उहाँ एकजना नेता हुनुहुन्छ जसको नाम आङकाजी शेर्पा हुनुहुन्छ। उहाँले जे गर्यो राम्रो गर्यो भन्नुहुन्छ त, यसलाई के भन्नुहुन्छ?
म व्यक्ति विशेषको पछाडि दौडिन सक्दिनँ। कसले के के भन्छन्, कहाँ कहाँ कुन खालको फन्डा चलाउँछन्, यसको विषयमा मिडियामा चर्चा चलाउनुको लागि भनिन्छ त्यो
होइन, उहाँले त के भनिराख्नु भएको छ भने हिजो केपी ओलीले आफ्नो बर्थडे मनाउनको लागि नेपालको नक्सा बनाएर केक काट्नुभयो, त्यसलाई चाहिँ कारवाही नहुने, हाम्रो कलाकारलाई चाहिँ किन कारवाही हुने भन्ने भनाइ छ उहाँको।
होइन। यो पनि एक प्रकारको भ्रामक दुष्प्रचार हो। तपाईँलाई एउटा सम्झना दिलाउँ, केक भनेको के हो भने आफ्नो जन्मदिनको केकमा महत्त्वपूर्ण तस्बिर, आफूले मन पराएको तस्बिर राखेर काट्ने गरिन्छ। यो झन्डा जलाउनु चाहिँ महाअपराध भनेर संविधान कानुनमै उल्लेख छ। तर केकमा जस्तो रुसी राष्ट्रपति भ्लादिमिर पुटिन रुसको लागि परम देशभक्त हुन्, उनले रुसको तस्बिर राखे। टर्कीको राष्ट्रपति रेसेप तैयब एर्दोगानले टर्कीको नक्सा राखेका छन्। नरेन्द्र मोदीले पनि भारतको नक्सा राखेर केक काटेको तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि हो, नेपाली समाजमा चेतनाको स्तर कमजोर छ, मान्छेले बुझ्दैनन्। सल्लाहकारहरूले त्यस खालको सल्लाह नदिएको भए हुन्थ्यो, त्यस खालको केक नलाएको हुन्थ्यो। त्यो कुरामा मेरो पनि गुनासो हो। तर जसरी अहिले झन्डा र केकलाई उही रूपमा तुलना गरिएको छ, यो फजुल दुष्प्रचार हो। यसको मतलब म तपाईँलाई के भन्न चाहन्छु भने जुन जुन मान्छेले झन्डा जलाएको ठिक हो, जलाउनु पर्छ भनेका छन्, पुरस्कार दिएका छन् जलाउनेलाई र उसको पक्षमा एउटा क्याम्पेन गरेका छन्, तिनीहरू डलर युरो भारूमा आफ्नो आत्मा बेच्ने देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको हात हातमा नाचेका दासानुदास हनुमान दास लिएर हिँडेका कुतत्त्वहरू हुन्। तिनलाई कानुनले ठेगान लगाउनु पर्छ।
तपाईँलाई यो शब्दले गर्दा अब जातीयता दङ्गा भड्किन्छ जस्तो लाग्दैन?
भड्किँदैन। किन भड्किन्छ? नेपाल जातीय हिसाबले सद्भाव बाँडेर बाँचेको समाज हो, हितेरी बितेरी छ। यहाँ बाहुन, छेत्री, राई, लिम्बू, तामाङ, गुरुङ, मगर आदि इत्यादि सबै चार वर्ण 36 जातको साझा फुलबारीमा सबै जात जाति सद्भावना बाँडेर बसेका छन्।
ग्लोबल फेनोमेनममा नेपाल मात्रै एउटा यस्तो देश हो जहाँ हरेक जाति जनजाति समुदायको बिचमा रक्त सम्बन्ध छ। यहाँ बाहुनको छोराले राईको छोरी बिहा गरेको छ अनि तामाङको छोराले बाहुनी भित्र्याएको छ। यस कारणले गर्दाखेरि यो रक्त अन्तर्घुलन भइसकेको समाजमा हितेरी मितेरी चलेको छ, रक्त सम्बन्ध छ। यहाँ त्यस्तो हुँदैन। The Clash of Civilization and Remaking of World Order जस्ता स्यामुएल पी हन्टिङटनले लेखे, त्यो घोकेर देशलाई सन् 1990को दशकको रुवान्डा बनाउन चाहने, जातीय नरसंहार गर्न चाहनेहरूले के कुरा बुझुन् भने नेपालमा पल काग्मेहरू पनि छन् जसले त्यसलाई नियन्त्रण गर्छन्। नेपाल रुवान्डा हुँदैन। नेपालमा जातीय सद्भाव बिथोल्न कसैले पनि सक्दैन। अब गोपाल गुरुङको कुरा गरौँ न, त्यो भाइले, त्यो ग्याल्जेन दोर्जे तामाङ भाइले गीतको सुरुवातमा एउटा बुढो मान्छेको स्पिच त्यहाँ राख्छ। ती को हुन् थाहा छ? मैले पनि जीवनमा एकचोटि भेटेको छु। दार्जिलिङबाट भ्याकुर लखटिए जस्तो सिक्किमबाट लखटिएका मान्छे गोपाल गुरुङ नेपाली भाषी हुन्, नेपाली समूहका मान्छे हुन्, तर उनी नागरिकताको हिसाबले भारतीय। अनि उनले कुन नैतिक आधारमा नेपालका मङ्गोलियनहरूले बाहुन छेत्री शरणार्थी हुन्, यिनलाई खेद्नुपर्छ भन्छन्? आफै त शरणार्थी छन्, जो चोर उसैको ठुलो स्वर। त्यस कारणले गर्दाखेरि आफू भारतीय शरणार्थी भएर नेपालमा भित्रिएर नेपालमा जातीय सद्भाव खलबलाउने काममा पेट्रोल छर्किने गोपाल गुरुङका चेला चपेटाहरूले देशलाई कुनै पनि हिसाबले फ्रेगमेन्टेसन गर्न सक्दैनन्, जातीय वितण्डा मचाउन सक्दैनन्। किनभने नेपाल एक हिसाबले भन्दा धार्मिक जातीय सबै हिसाबले सहिष्णु भएको कसैलाई पनि हामी काखा पाखा गर्दैनौँ।
त्यसमा त के भनिएको छ भने पुण्य सर, त्यहाँ त्यो भिडियो बनाउँदाखेरि उहाँहरूले के भन्नुभएको छ भने नेपालको झन्डा र तपाईँलाई नेपालका बाहुनहरूले गर्दाखेरि हाम्रो नेपाल सिद्धिएको हो, त्यसले गर्दा अब गौतम बुद्धको झन्डा राख्नुपर्छ भनेर पनि आवाज उठाइएको देखिन्छ नि त्यहाँनिर।
ठिक छ, गौतम बुद्ध त लाइट अफ एसिया, संसारकै एउटा शान्तिको अग्रदूत। गौतम बुद्धलाई कसले मान्दैन? जाति विशेषको मात्रै पेवा बनाउन पाइन्छ? अन्तर्राष्ट्रिय राष्ट्रिय गौरवको प्रतीक हुनुहुन्छ गौतम बुद्ध। तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, पृथ्वीनारायण शाह युनिफायर किङको रूपमा देखा परेका उनले चन्द्रवंशी राजा हुनुको नाताले सूर्यवंशी शासकलाई जितिसकेपछि झन्डामा माथि शीतलताको प्रतीक चन्द्रमा, तल रात र ताप भरभराउँदो प्रकाशको प्रतीकको रूपमा सूर्य राखे। र यो झन्डा आफैमा यति गरिमामय छ। मलाई यतिखेर नेपोलियन बोनापार्टको भनाइ याद आउँछ, राष्ट्रको सबैभन्दा सुन्दर प्रतिनिधित्व चाहिँ झन्डा र नक्साले गर्छ। त्यसकारण हाम्रो जस्तो सुन्दर झन्डा कसको छ? सगरमाथाको शिरमा फहराउन लायक झन्डा कसको छ? केवल नेपालीको छ। हामी हाम्रो देशको शहीदहरूको रगतले लतपतिएको यो महान झन्डा साक्षी राखेर भन्न चाहन्छौँ, नक्सा र झन्डा विरुद्ध बगावत गर्ने अपराधी हुन्। कानुनको कठघरामा उभ्याएर दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्ता न्यायाधीशले अवश्य पनि सजाय दिनेछन्।
तपाईँको भनाइले 4 जात 36 वर्णको हाम्रो साझा फुलबारीमा कसैले गिद्धे नजर लगाउँछ भने उसलाई 3 करोड जनताले नै कारवाही गर्छ त?
गर्नुपर्छ, गर्छ। भ्याकुर लखटे जस्तो गुटुटु खेद्नुपर्छ, फिलिली दौडाउनु पर्छ। यस्ता मुठीभर म त तपाईँलाई भन्न चाहन्छु, 99.9% आदिवासी जनजातिहरू देशभक्त छन्। गोपाल योञ्जनको विषयमा सोच्दा पनि हाम्रो आँखा रसाउँछ। बनेको छ पहराले यो छाती मेरो, बनेको छ पहराले यो छाती मेरो भन्दै म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो। वाह रे वाह, कति राम्रो गीत। यो कसले लेख्यो? उहाँहरूले भने जस्तै मङ्गोलियन अथवा आदिवासी जनजातिमा पैदा भएको गोपाल योञ्जनज्यूले लेख्नुभयो, गाउनुभयो। अनि यो देशको राष्ट्रिय गानको रचनाकार सैयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। आहा, कति राम्रो राष्ट्रिय गान। यसको रचनाकार व्याकुल माइला अर्थात् प्रदीप राई हुनुहुन्छ। यसलाई सङ्गीत दिनुभएको छ महान सङ्गीतकार अमर गुरुङज्यूले। त्यस कारणले गर्दाखेरि यति शानदार गौरवशाली राष्ट्रको सयौँ थुङ्गा फुलका जस्तै माला भएर हामी उनिएर बसेका छौँ। यो इन्द्रेणीमय देशमा अशान्तिका झुसे बारुलाहरू, अरिङ्गालहरू, देशी विदेशी प्रतिक्रियावादीहरूले छोडेका अरिङ्गाल छौडाहरू सल्लाउन पाउँदैनन्। कुनै पनि वनसाङ्लो या घरसाङ्लो वनसाङ्लो सल्लाउन पाउँदैन। बुढी मरी भन्ने होइन, काल पल्ट्यो भन्ने समस्या हो। हामीले यो सबै बुझेका छौँ र यी देशघाती तत्त्वहरू अन्तत ठेगान लाग्छन्। देश अखण्ड द्वीप जस्तो बन्नेछ। महान नेपाल जिन्दाबाद, चन्द्र सूर्य अङ्कित झन्डा जिन्दाबाद। आकाशमा चन्द्र सूर्य रहेसम्म नेपाल देश झन्डा नक्सा रहन्छ।
अहिलेको सरकार, दुई तिहाईको सरकारले, नेकपाको सरकारले उहाँलाई सजाय गराउँछ त?
एकदम सरकारले पनि गर्छ। झन्डै दुई तिहाईको प्रतिनिधित्व गर्ने यो देशभक्त समाजवादी सरकारले राष्ट्रघातीहरूलाई कसरी ठेगान लगाउनुपर्छ राम्रोसँग जानेको छ, गर्छ। हाम्रो ऐन नियम कानुन पनि त्यति खुकुलो छैन, टिट फर ट्याट। म तपाईँलाई के भन्न चाहन्छु भने आज उनलाई सात खत माफी दिनुपर्छ भन्ने एउटा आवाज पनि उठेको छ। अर्कोतिर उग्र कुरा गरेर देशमा जातीय भड्काव ल्याउने कुरा पनि चलिरहेको छ। यो अन्तर्द्वन्द्व, यो भड्कावमा देशलाई जाग्नु हुँदैन र उनले आफूले गरेको अपराध बोध गर्नै पर्छ। नेपालको राष्ट्रिय झन्डा क्षमा र माफी माग्नै पर्छ। नेपाली झन्डा र नेपाल आमा जिन्दाबाद भन्नुपर्छ र उनले कानुन अनुसार सजाय भोग्नेछ।
पुण्य सर, हामी अन्तिममा आइपुगेका छौँ। अन्तिममा तपाईँलाई लागेका मैले यो भन्न चाहेको थिएँ, तपाईँले सोधिदिनु भएन भनेर केही लागेको छ भने फेरि पनि
तपाईँ जस्तो देशभक्त पत्रकार महोदयले यति सुन्दर सुन्दर प्रश्न राखेर राष्ट्रियताको विषयमा कन्सर्न राख्ने मौका दिनुभयो। आफ्नो आवाज देश र जनताको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, भ्रष्टाचार विरुद्ध, राष्ट्रघात विरुद्ध बुलन्द गर्ने मौका दिनुभयो। तपाईँलाई म धेरै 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 कोटी कोटी नमन गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
तपाईँले हामीलाई अमूल्य समय दिएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.